बस्छौँ।
दिपा।
होइन क्या, भेट्न चाहिँ कहाँ टिकटकबाट मेसेज गरेर भेट्यौ कि रुम बोलतिर पर्थेर भेट्यौ?
रुमैमा भेट्न गएको, उसको रुममा गएर मोमो पड्काएर खाएर।
त्यो भन्न खोजेको होइन क्या, चिनजान चाहिँ कसरी भएको भनेको।
पहिल्यैदेखि चिन्जान थियो, पहिले उही म काठमाडौँ हुँदैदेखि,
ए हो र, म पनि चिन्थेँ उसलाई त।
काठमाडौँ हुँदैदेखि।
काठमाडौँ हुँदै चाहिँ सम्झिने ल, चिनेन कसरी चिन्यौ?
बिलभ राणा भन्ने दिपा, दिपा, ओ दिपा,
एउटा ब्यागवाला मान्छे थाहा पाइस् त? ब्यागवाला मान्छे थाहा पाइस्? गिफ्ट पठाएको ब्यागवाला मान्छेबाट चिन्जान भएको। अब यो धेरै बोल्नु।
यस्तो कुरा नगर्नु के रे दिपा। बिलभ राणा चिन्यौ देविका?
ओ मसँग छ नि त, हो र? ए छ नि त। भिनाजु के छ हल्ली चल्ली?
अँ।
ए भिनाजु पो आउनुभएको, दर्शन ढोकिदिए। यहाँ त मलाई भिनाजुको कान्दै कान्दा लगाइदिन्छ नमस्ते।
मुर्दा।
यस्ता कुरा नगरौँ के अरे, नगरौँ नगरौँ, छोडिदिएको।
के देवीको ज्वाइँ साहब नै हो र? न मैले दर्शन गर्नु पर्यो हो र?
गर्नु गर्नु। बिन्दास दाई, बिन्दास दाई बिचरा एक पानीले बल्ल
म चिने
तर
झिलिप्प पारो, दुई पानीले चिलिप्प, तिन पानीले सिलिक्क हो अब।
म सफा गर्छु।
ज्वाइँले त मैले दर्शन गर्न मिल्दैन नि, मलाई उल्टो गर्ने हो नि खास त।
हो नि।
वर्षा तिमीले बिर्सिन्छु। केटी के छ खबर?
ठिक छ, नमस्कार सबैजनालाई।
यतिसम्म झुटा रहेछौ तिमीहरू है, यत्रो म
छैन, के झुट बोल्नु, केही झुट बोलेको छैन मैले।
भेटेका रहेछौ त तिमीहरू।
हामी दुई तिनचोटि भेटेको कतारमा।
तिन ए मन्ताजा पार्कमा दुईचोटि त हो नि।
पारामा भेट्यो होला नि, कहाँ भेट्यौ अन्त?
रुममा पनि भेटेको, मन्ताजा पार्कमा पनि भेटेको।
भेरी कोल्ड इनसाइड।
ओइ नानी हो कि होइन भन त?
हो दिदी, हो।
कस्तो होला है,
बिन्दास दाई एकचोटि
हो दिदी।
जति चाली छ यता आउँ त ल रे।
झिलिप्प पारिदिनु,
हजुर
एकचोटि चेस गरिदिनु।
कसलाई
कसलाई खोइ कहाँ गर्ने, कहाँ ठोकाउने हो भित्तामा?
देविका कफी, म पनि कफी। ल देविका।
त्यस
चेस।
क्यामेरै अन छैन, क्यामेरा अन गर।
ल चे लक्ष्मी नि भिडियोमा आउन खोइ कस्तो रहेछ हेरौँ।
भो अहिले त्यहाँ अर्को काण्ड हुन्छ, किन ब्लक हानी भनेर। मैले हाने होइन दाइ ब्लक।
अनि हाम्रो देविका प्यारीको के छ खबर?
गुड।
मान्छे ओइ बुल्गेरिया कस्तो छ है नानी?
तिमी
ए
ठिक छ, ठिक छ, एकदम चिलमा छिन्, चिलमा छिन्।
बुल्गेरिया सुन, बुल्गेरिया, साइप्रस अनि
बुल्गेरिया भन्ने नाम कस्तो छ ठाउँ, मैले नाम मात्रै सुने हो। राम्रो देश हो
पुरा गाउँ हो क्या, गाउँ हो, गाउँ, पुरा गाउँ हो।
त्यो भन्दा त बरु कतार साउदी राम्रो छ दुबई।
लु मलाई पनि तान ल बुल्गेरिया।
ल, कतार त कति राम्रो राम्रो।
अनि
एप्लाई गरिरह भने भइहाल्यो नि के, तान्नु पर्छ र होइन?
ओइ यस्तो यसलाई त बसी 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 महिनाको 5000 कमाएको बोसो लागेको बुल्गेरिया गएकी हो।
यसलाई बरु सबैको स्यालेरी थाहा हुँदो रहेछ यो चिमुर्कीलाई फेरि।
किन राम्रै होला त कमाइ बुल्गेरीमा पनि।
यहाँ पनि त्योभन्दा कम त कमाएकी छुइनँ दिदी।
हो त्यसो भए राम्रो छ।
अँ।
यहाँको भन्दा बढी हो
होइन बुल्गेरिया गयो भने लक्ष्मी कि सङ्गीता चाहिँ हो?
माथि सँगै।
सङ्गी सङ्गी हो,
ए म त लक्ष्मी सोचेर भने
दिर्फिपा नर्फ केर्फै नर्फ भर्फ नै अर्फस्तिनैको कुरा।
यहीँ कतारबाटै
हाम्रो चाहिँ सोचेको जस्तै कम्पनी पर्यो, सप्लायर कम्पनी परेन, ओभर टाइम भन्दा बाहिर जानु परेन।
सजिलो भयो।
कति घन्टा ड्युटी गर्नुपर्छ?
भिलाजुबाटै एप्लाई गरेको है नानी?
अँ, भिलाजबाट 12 घन्टा ड्युटी त।
ए
छुट्टी
छुट्टी आज हो।
त्यही भएर त आएर बोलेको।
विकली छुट्टी हुन्छ कि के हो त्यहाँ?
अँ, हप्तामा एक दिन छुट्टी दिन्छ।
अँ
त्यो भिलाजु म बस्थेँ नि केटी,
राम्रो छ।
अँ।
के अरे हाम्रो चोकदेखि छिरेदेखि पारिपट्टि हो कि यिनको त्यो एप्लाई गरेको अफिस।
एप्लाई गर्नु क्या, गर्नु, गरिराख्नु।
सोचिरहेको अब हेर्दैछु,
अहिले अब कति अब मिल्छ होला दिदीको एप्लाई गर्नु?
मेरो मिल्छ पहिला ब्याङ्कको
कति भयो दिदी कतार आउनु भएको?
6 महिना।
मिल्दैन नि, एक वर्ष, एक वर्ष कम्प्लिट हुनुपर्छ।
6 महिना किन बढी भयो दिदी? 6 महिना बढी भयो किन भन न?
जनवरी 17मा आएको म, जनवरी 17मा आएको, जनवरी फेब्रुअरी मार्च अप्रिल मे
बढी होला हौ 6 महिना त, एक वर्ष पुग्न लाग्छ होला।
March, April, May, June, July.
अब यस्तो हो कि नानी, ID change गरेर अनि त्यसपछि ब्याङ्क ट्रान्जिट देखाएर एप्लाई गर्छु, don't worry.
हुन्छ, अब आउने जनवरी फेब्रुअरीतिर एप्लाई गर्नु न, हुन्छ।
सिजनमा एप्लाई गर्ने हो कि अब पहिला ब्याङ्क ट्रान्जिट 3 महिनाको मेरो राम्रो ब्याङ्क ट्रान्जिट गर्नु छ क्या मलाई, 3 देखि 4 महिनाको।
हुन्छ। हुन्छ।
अनि
दुबईबाट पनि कति गएको छ है, बुल्गेरिया, साइप्रस, माल्टा, रोमानिया।
सस्तो पैसामा गएको हुन् यिनीहरू त, एकदमै सस्तो पैसामा,
सस्तो लिएछ नि है, सस्तो राम्रै सस्तोमा लगाउँछ,
लास्टै सस्तो।
9,000, 9,000 अनि आफ्टर भिजा पेमेन्ट धेरै सस्तो हो नि।
उही दुबई उही कतार आउन भन्दा सस्तोमा बुल्गेरिया पुग्यो यार ऊ।
धेरै सस्तो। हो सस्तो, तर
टिकट टिकट पनि खासै
यहाँ पनि त्यही,
कतारभन्दा सस्तो होइन।
महँगो परेन।
यहाँ दुबईबाट पनि राम्रो कन्सल्टेन्सी हुने हो भने त्यति नै कस्ट लाग्छ होइन। अब यस्तो स्क्यामरहरू भयो भने त, स्क्याम गऱ्यो भने त अब मान्छेले त्यो धेरै पैसा ठग्छन्, खान्छन्, नत्र भने एक्ज्याक्टली पेमेन्ट चाहिँ
हामीले पैसा त आउने दिन दिएको।
यिनीहरूले त भिजा हातमा दिएर, टिकट हातमा दिएर एयरपोर्टमा पैसा दिक्यो नि।
अँ।
अहिले त त्यति नगरिकन कन्सल्टेन्सी नै चल्दैन, किनभने सबैले गर्दा स्क्याम गरेर कसैको विश्वासै छैन अनि।
यिनी त सस्तोमा गएको, यिनीहरू भाउजूहरू सबैको भिजा आयो है।
भाउजू म सँगै हो, भाउजू ड्युटी जानु भएको छ, भोलि छुट्टी छ भाउजूको।
सबैको
सँगै गएको नि त कति
अँ।
17-18 जना ग्रुपको एकैचोटि भिजा आएको के।
17 जनाको आएको अनि चारजना पछि आयो, अस्ति 29 तारिक आयो।
तर म जानुपर्छ दिपा पख।
एउटै कम्पनी।
अँ, एउटै कम्पनी।
एउटै कम्पनी केटी, पैसा लास्टै सस्तो हुनु, 9,000 भनेको साला 2 लाख पनि परेन कि नेपाली।
3,30,000।
के कुरा गर्छ, 9 लाख के अरे 9,000को कति भयो बाउलाई?
ए अँ, बिर्सेँ मैले, 5,000को
अहिले त पैसा बढ्यो होला नि त त्यहाँ पनि।
खै
पढाइ त्यही 4200।
म त हाल्न जान्न अहिले त, म त उसमा हाल्छु, के अरे मोबाइलबाट ट्रान्सफर गर्छु।
ए।
बिर्स तिमीले बिर्सिन्छु म पनि।
सामानहरू पनि त्यस्तो महँगो छैन, 100 युरोले खान पुगिहाल्छ मस्त, त्यस्तो खासै खर्च हुन्न।
ल बधाई छ।
के कम्पनी हो?
हाम्रो सुपर मार्केट बकलिया।
पकलिया सो।
ल ल बस अब 2-4 वर्ष।
बाबुलाई लिएर आएपछि, लिएर गएपछि मात्रै फर्किन्छु।
अँ, 3 वर्ष, 3 वर्षपछि।
Where you go?
Money घुमाउनु ल्याउँछु बाबुलाई।
माशाल्लाह।
मैले हिजो सोधिकन सबै सोधेर आएको छु, बाबुको डकुमेन्टहरू मिलाउँछु, बोलाउँछु भने
गुड।
बोला बोला हो,
अँ, बोलाउनु बोलाउनु।
जेनिसलाई।
यसो एक दुई महिना चट्ट राख्नु, घुमाउनु ओर्नु।
एक महिना अरे, एक महिनाको भिजा मात्र निकाल्ने अरे, हिजो सल्लाह गरेको छु।
महिनाको भिजा निकाल्दा त सस्तो पर्यो केटी,
अँ सस्तोको निकाल्ने क्या त्यो, एक महिना पनि त बस्दैन नि, स्कुल त बिगार्ने भएन नि त धेरै त।
स्कुल बिगार्नु पनि भएन।
एकदमै सस्तो पर्यो भनेपछि 1000मा बाबु यहाँ आउँदो रहेछ, 1000-1200।
ठ्याक्कै दसैँ तिहारको छुट्टीमा ठ्याक्कै ल्याउनु के।
हजार चाहिँ पर्दैन टिकट।
टिकट गर्दा 1000-1200मा केटो आइपुग्छ के कतार।
ठ्याक्कै दसैँ र तिहारको छुट्टी ऊ भएर अनि छठ पछि त स्कुल खुल्छ नि।
ए पासपोर्ट बनाउनु जानलाई टाढा जानुपर्ने भयो क्या मम्मी, किनभने ओडामै पुग्नु पर्ने रहेछ नि त अहिले त।
सिफारिस लिनुपर्छ नि त।
सिफारिस लिनुपर्ने रहेछ, उसको ओडामा फेरि मेरोबाट धेरै टाढा छ।
ए।
यो बर्खाको बाटो छ, खोला बढेर धुन्चक रह घर, त्यसको जेनिसको घर
यस्तो यस्तो हो नि, के अरे काठमाडौँ आएर बनाउनु भयो भने त सिफारिस केही चाहिँदैन नि।
चाहिन्छ।
चाहिन्छ?
चाहिन्छ होला।
जिल्ला प्रशासनको सिफारिस
मेरो काठमाडौँ आएर बनाएको, त्यसरी सिफारिसहरू केही पनि नचाहिए त नि।
तिमीले पहिला जमानामा बनाएको नि त, अहिले त वडाको सिफारिस, जिल्ला प्रशासनको सिफारिस अनि काठमाडौँ।
तैँले के गर्दैछस् दिपा भनिदिउँ मैले।
त्यसो बाबु सँगै गयो भए त पर्दैन होला त होइन दिपा दिदी काठमाडौँमा?
होइन पर्छ नानी, सिफारिस त चाहिन्छ, बिना सिफारिस दिन्न।
पर्छ,
दिपा तैँले अगरबत्ती उ गर्दैछस् होइन?
बाबुको कहाँको यो ऊ छ, जन्म दर्ता
होइन
नगरु।
कहाँको छ?
उता रामेछापकै छ
ए, रामेछापको भन्दैछ, रामेछापकै पर्यो।
फेरि त के भन्छस् के, यहाँ भर्खर किल्दैछु, यो किलेर सक्नु।
यस्तो भने क्या, यस्तो यस्तो मुखले तान्ने।
त्यस्तो पनि छोडेको
त्यो छोड्यौ त्यो पनि
कसम
कसम।
यस्तो ज्ञानी त कहिलेबाट भइसक्यो, म भिडियो कल गरेर हेर्छु यार।
आमा एउटा चाहिँ मेरो हाम्रो कारणले हो,
यस्तो ज्ञानी भइदिस् त, यस्तो ज्ञानी भइदिस्।
मैले खाएको एकदम टेन्सन भएर अघि एउटा कुरा सुनेर यो पनि खान्न घर दुब्लाउँछु भनेको थिएँ, यो एउटा त यो पनि खाइहालेँ।
बिन्दास दाइले हेरेको हेर्न मलाई कसरी, आमामामा।
कति रहेछ भनेर हेर। ओइ पर्दैन भन्छ नि त अहिले, 2-3 दिन भयो मैले बनाएको पर्दैन, बच्चाको हो, बच्चाको चाहिँ
त्यो सिफारिस चाहिन्छ जस्तो लाग्दैन मलाई।
हो र मलाई अहिले खो यार
अनलाइन गर्नु लाग्दैन केही पनि अरे।
त्यसो भए त दुःख, म त अहिले ट्राई गर्छु यार।
अनलाइन गर्नलाई नि त त्यो के।
त्यही नि मामालाई भन्छु, मामाले त्यो बनाइदि मिलाइदिन्छन्। त्यही पनि मामा अलि हाम्रा केपी बाका पुच्छर हुन्, यसो फोनमा गयो भने गरिदिन्छन् क्या।
तैँले के सोचिस् लक्ष्मी मलाई? म एकदम ज्ञानी बच्चा हो।
I know you are very good lady, I know.
Dipa त धेरै सुध्रेखा त,
तिमीहरूले टिकटकमा आएर चिनेको, उसलाई त मैले लङ्गटी साथी सँगै पढेको।
तर राम्रो गर्यो, त्यो खाएर पनि काम छैन रहेछ, ठिक्क गर्यो।
Yes dear.
अब त्यो चाहिँ ठिक गर्यो, दुइटै चिज ठिक गर्यो।
From here no have place to go.
ल ल, म पनि गएको 5 बज्यो, अब सुत्नु पर्यो।
No, other side you go beside.
बस न बस, किन जाने हो?
Yeah.
बिहान 5 बजी ड्युटी जानुपर्छ।
Right come.
कति बज्यो?
जाऊ जाऊ सुत जाऊ।
कता र यहाँ सेम टाइम हो।
सेम हो, 5 त बज्यो नि, 5 बजी सुत्छौ?
अँ, तपाईँलाई मैले अनि तपाईँले म्यासेज गर्नुहुँदा मैले तपाईँलाई इमोमा कल गरेको थिएँ, कल चाहिँ किन रिसिभ नगर्नु भएको नि?
मलाई
अँ।
के थियो नाम?
के थियो मेरो यहाँ जे छ त्यही छ नाम, सङ्गीता नै थियो।
अब बुढोको हातमा।
अहिले त।